आफन्तलाई खुब माया गरिन्छ, लेकिन लास्टमा धोकेबाज धोका दिनेवाला केवल हजुरका आफन्त नै हुन्छन्। त्यसै कारण सुरुवातबाट नै कुरा बुझेर अगाडि बढौँ। हामीहरूले यो कुरालाई मनमा राख्यौँ भने सुरुवातबाट नै भगवानसँग प्रेम और विश्वास। दुनियाँमा म बार बार भन्छु, यो रिश्ता, यस्तो नाता, यस्तो सम्बन्ध जोसँग जोड्दछौँ, भगवानसँग यदि यस्तो नाता जोड्यौँ भने कहिले पनि हामीहरूलाई धोका मिल्दैन, दुःख मिल्दैन। किनकि भगवानको त स्वरूप नै सुखधाम छ महाराज। प्यार से बोलना पड़ेगा। सुखको सागर भगवानसँग जीवनको सम्बन्ध बनाउनुहोस्, नाता जोड्नुहोस्, तब जीवनमा सुखको प्राप्ति भइराख्दछ। यो सुखरूपी अमृत, भगवान कृष्णको कथारूपी अमृत हामीहरूले निरन्तर पान गरिरहेका छौँ र अत्यन्त प्रेमको साथमा पान गरिरहेका छौँ। यो सङ्ख्यालाई देख्दा त मलाई लाग्छ मलाई यति धेरै माया गरेर हजुरहरू आज उपस्थित हुनुभएको छ। बाहिर पनि छाता ओढेर बारिस भइरहेको छ, छाता ओढेर हजुर उभिएर कथा सुनिराख्नु भएको छ। यो प्रेमको लागि म के भनौँ, कुनै शब्द नै छैन। हजुरहरूले बुढापाकाले भन्नुभएको सुन्नुभएको होला, थालीमा भोजन भातको दाना नछोड्नुहोस्, सबै खानुपर्छ, एक कण पनि बर्बाद गर्न हुँदैन। किन? किनकि त्यो चावल बनाउनु भन्दा पहिला कति दुःख कष्ट भएको छ। खेतमा रोपाइँ हुन्छ, त्यसपछि धान फल्छ। त्यो धान फल्नुभन्दा पहिला एउटा कृषकले कतिचोटि पानी लगाउनुपर्छ, कतिचोटि त्यसलाई गोडमेल गर्नुपर्छ, कतिचोटि मल डाल्नुपर्छ, तब मात्र चावल धान फल्छ और त्यो धानलाई पिसाएर चावल बन्छ। और त्यो चावलको जब हामीहरू भोजन गर्छौँ त्यो बेला हामीहरूलाई भोजनको महत्त्व थाहा हुन्छ। भोजनको महत्त्व तब पत्ता चल्छ जब हामीहरूलाई चावल बनाउनुभन्दा पूर्वको मेहनतको बारेमा थाहा हुन्छ। त्यस्तै भजनको ठुलो महिमा, भजनको ठुलो महत्त्व छ। हामीहरूले जुन भजन अर्थात् भगवानको भक्ति गर्नु, भज सेवायाम धातुबाट भक्ति शब्द बन्दछ। भक्ति गर्नु पनि भजन नै हो। भगवानको कथा सुन्नु, भगवानका भक्तको सेवा गर्नु पनि भजन हो। भजनमा, सत्सङ्गमा एक पल पनि यदि हामीहरू बस्छौँ भने हाम्रो जीवन सुन्दर हुन्छ, जीवन बदलिन्छ। त्यसै कारण म निवेदन गर्न चाहन्छु, निरन्तर यहाँ आएर भगवानको भजन कीर्तन, भगवानको पावन चरित्र श्रवण पान गर्नुहोस्, सुन्दर यज्ञशालाको दर्शन गर्नुहोस्। अच्छा, यो बताउनुहोस् हजुरहरू को को आज पहिलो दिन आउनुभएको छ? हात उठाएर बताउनुहोस्। धेरैजना पहिलो दिन आउनुभएको छ। अरू कस कसलाई मेरो प्रतीक्षा थियो हात उठाउनुहोस्। आहा, कति माया गर्नुहुन्छ है। आफ्नो लागि ताली बजाउनुहोस् मेरो तर्फबाट। प्यार से बोलो, थोडा जोड से बोलो ना, मुस्कुराएर बोल दिनु ना। त सत्सङ्गको महिमा, सताम सज्जनानाम संगति इति सत्संगति। सत्सङ्गको अर्थ केवल भगवानको कथा सुन्नु मात्र होइन। कुनै सज्जन व्यक्तिको साथमा एक पल पनि हजुर बस्नुहुन्छ भने त्यसलाई सत्सङ्ग भनिन्छ। जुन व्यक्तिको साथमा बसेर हजुरले राम्रो कुरा सिक्नुहुन्छ, एक पल बस्दा पनि हजुरलाई राम्रो ज्ञान कसैले दिन्छ भने त्यो मुलाकातलाई पनि सत्सङ्ग भनिन्छ। लेकिन हजुर कुनै दुष्ट व्यक्तिसँग बस्नु भएको छ, कोहीसँग बसेर कसैको सङ्गतले हजुरको जीवनमा नराम्रो प्रभाव पारेको छ भने त्यो कुसङ्ग हो। सत्सङ्ग अर्थात् सज्जन व्यक्तिको सङ्गलाई सत्सङ्ग भनिन्छ और गलत व्यक्तिको सङ्गलाई कुसङ्ग भनिन्छ। और हजुरहरूले देख्नुभएको छ, जुन दिनदेखिबाट यहाँ यज्ञ प्रारम्भ भयो, ठुला ठुला देश विदेशबाट साधु सन्त महन्त ज्ञानी विद्वान जनहरूको पावन शुभागमन निरन्तर भइरहेको छ। अहिले पनि हजुरहरूले परम पूजनीय कालिदास बाबाज्यूको द्वारा माध्यमबाट हवनको दर्शन गरिराख्नु भएको छ, उहाँको दिव्य आशीर्वचन सुन्न पाइराख्नु भएको छ। मलाई त लाग्छ नेपाल देशको यो सौभाग्य हो, यो देशमा यस प्रकारले आयोजन हुनु भनेको हाम्रो लागि एउटा खुसीको कुरा हो। यो देशमा यति धेरै सङ्ख्यामा धार्मिक आयोजन हुनु भनेको हाम्रो जीवनको लागि एकदमै सुन्दर कुरा हो। प्यार से बोलो। तो आज हामीहरू भगवानको बारेमा जान्ने कोसिस गर्छौँ, किनकि जबसम्म हामी जान्दैनौँ चिन्दैनौँ तबसम्म प्रेम हुँदैन। कथा सुन्नुको उद्देश्य केवल भगवानसँग आफ्नो जीवनलाई जोड्नु। भगवानले हामीहरूलाई यो संसारमा जन्म दिएर पठाउनु भएको छ, तब पनि हामीहरू संसारमै भट्किरहेका छौँ। भगवानलाई प्राप्त गर्नको लागि कुनै पनि कार्य गरेका छैनौँ भने यो जीवन व्यर्थ छ, बेकार छ। त्यसै कारण हामीहरू भगवानसँग यो जीवनलाई जोड्नको लागि यस्ता धार्मिक आयोजनमा आउँछौँ। सर्वप्रथम भगवानको बारेमा हामीहरू सुन्दछौँ, जुन सुनिसकेपछि हामीहरूलाई भगवानसँग प्रेम हुन्छ। कुनै व्यक्तिसँग प्रेम हुनुभन्दा पहिला हजुरले त्यो व्यक्तिको बारेमा खोज तलास गर्नुपर्छ। जबसम्म हजुरलाई अर्काको स्वभाव आनी बानी थाहा हुँदैन तबसम्म प्रेम सम्भव छैन। प्यार से बोल दीजिए ना। ए आमा, दोनों हात उठाएर बोल्नु न, भोक लागेको त छैन? त्यसै कारण भनिन्छ, जाने बिनु ना होई परतीति,
बिनु ना होई परतीति,
जाने बिनु ना होई परतीति,
जाने बिनु ना होई परतीति,
बिनु परतीति होई नहीं प्रीति,
बिन परतीति होई नहीं प्रीति,
बिनु परतीति होई नहीं प्रीति,
बिन परतीति होई नहीं प्रीति,
जाने बिनु ना होई परतीति,
जाने बिनु ना होई परतीति,
होई परतीति होई पर।
परतीति होई परतीति।
जाने बिनु न होई परतीति, बिनु परतीति होई नहीं प्रीति। जबसम्म हामीहरूले स्वभावलाई जान्दैनौँ तबसम्म प्रेम असम्भव छ। हजुरहरूले भगवानसँग प्रेम गर्नुहुन्छ कि हुँदैन? हात उठाएर भन्नुहोस्। कति माया गर्नुहुन्छ भगवानलाई? धेरै। किन गर्नुहुन्छ?
यत्तिकै त गर्नु हुँदैन। पहिले हजुरले भगवानको गुणलाई जान्नुभएको छ, भगवानको स्वभावलाई जान्नुभएको छ। भगवानको गुण कस्तो छ? भक्तवत्सल। आफ्नो भक्तलाई जुन प्रकारले गाईले आफ्नो बछडालाई माया गर्छ नि, उसमा लागेको गन्धलाई पनि जीवले चाटेर, जिह्वाले चाटेर छुटाउँदछ। गाईले आफ्नो बछडालाई माया गरेको जस्तै भगवानले भक्तमाथि लागेको दोषलाई आफ्नो कृपाले हटाउनुहुन्छ। त्यसै कारण भगवानको नाम के हो? भक्तवत्सल। बोलिए भक्तवत्सल भगवानको
जय हो।
भगवानले भक्तमाथि कृपा गर्नुहुन्छ। यो गुणलाई जानेर हजुरले भगवानसँग प्रेम गर्नुभएको छ। र भागवतमा भगवानको स्वभाव, भगवानको गुण, भगवानको महिमाको वर्णन कसरी भएको छ? भागवतजीको महिमा पद्म पुराणद्वारा भयो। सर्वप्रथम एक सुन्दर श्लोक पद्म पुराणले भगवानको महिमाको बारेमा श्रीमद भागवत पुराणको महात्म्यको प्रथम श्लोक हामीहरूले उच्चारण गर्नेछौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवानको स्वरूप कस्तो छ? सत्य। भगवानको स्वरूप नै सत्य हो। सत्य स्वरूप भगवान, सत्य यानी त्रिकाल सत्य, जो पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ और पछाडि पनि हुनुहुने रहिनुहुनेछ। त्रिकाल सत्य जो कहिले पनि नाश हुँदैन। लेकिन मनुष्य कस्तो छौँ? हामीहरू नाशवान। अहिले हामीहरू जस्तो छौँ नि त्यस्तो रहिरहँदैनौँ। हर एक वर्षमा हामीहरू अझै बुढो बुढो हुँदै जान्छौँ। हामीहरू जुन रूपको घमण्ड गर्छौँ त्यो रूप पनि एक दिन नाश हुन्छ। जुन शरीरको घमण्ड गर्छौँ त्यो शरीरले पनि एक दिन साथ छोडेर जान्छ। त्यसै कारण यो शरीर त नाशवान हो। त्यसै कारण भनिन्छ जब तक जिन्दगी छ यो जीवनलाई सदुपयोग गर्नुहोस्। यो जीवनको सदुपयोग कसरी हुन्छ? केवल हामीहरूले मिठो खाएर, राम्रो लगाएर, यो शरीरलाई सजाएर मात्र जीवनको सदुपयोग हुँदैन। आफ्नो माया सबैलाई लाग्छ, आफ्नो शरीरको माया सबैलाई लाग्छ। माया गर्नुहोस्, राम्रो खानुहोस्, मिठो राम्रो लाउनुहोस्, मिठो खानुहोस्, पर यो जीवनको सदुपयोग गर्नको लागि हामीले आफ्नो जीवनलाई सत्कर्ममा जोड्नुपर्छ। कसरी? हजुरले देख्नुभएको छ हजुरद्वारा कुनै दुखी गरिबको सेवा हुन सक्छ, हजुर सक्षम हुनुहुन्छ भने त्यो ठाउँमा सेवा गर्नुहोस्। अब जस्तो मानव सेवा फाउन्डेसन जुन संस्थाले मामा घर, छोरीको घर आश्रम, ज्येष्ठ नागरिक भवन निर्माण गरेर परोपकार गर्नुभएको छ, सेवा गर्नुभएको छ। अनाथ बालबालिकाहरू जुन आश्रममा रहेर शिक्षा, भोजन, स्वास्थ्यको सुविधालाई प्राप्त गर्नुभएको छ, त्यस्तो ठाउँमा यदि हामीहरूले सहयोग गर्यौँ, दान गर्यौँ भने यो जीवनको सदुपयोग अवश्य हुन्छ। प्यार से बोलो, यो जीवनलाई सत्कर्ममा जोड्नुहोस्, तब मात्र जीवनको सदुपयोग हुन्छ। किनकि मनुष्य जीवन पाएर पनि हामीहरूले यो शरीरलाई यत्तिकै व्यर्थ गवायौँ भने अन्तिममा भगवानको धाममा गएर हामीले फेरि के जवाब दिने? त्यसै कारण जब तक जीवन छ सेवामा लगाउनुहोस्। सेवा नै सबैभन्दा ठुलो धर्म हो। मानवको शरीर नाशवान छ भन्दछन् नि, एक दिन त जाने हो संसार छोडेर। एक दिन त जाने हो संसार छोडेर,
जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर।
एक दिन त जाने हो संसार छोडेर।
पिंजडा तोडेर पंछी उडेर,
पिंजरा एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजरा तोडेर पंछी उडेर।
पिंजरा तोडेर पंछी उडेर,
एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर।
एक दिन त जाने हो संसार छोडेर। को पशुपतिनाथ भगवान को एक बार जोड़ से बोलो,
जय हो, जय हो। राधे राधे,
थोड़ा प्यार से बोल दीजिए ना।
राधे राधे,
ए आमा बोल्नु न,
राधे।
आउनुहोस्। हामीहरू विलम्ब नगरिकन अब हामीहरू केही बेर कथा श्रवण पान गरौँ। भगवानको स्वरूपको चर्चा हामीहरू गर्दै थियौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे। भगवान सच्चित आनन्द स्वरूप हुनुहुन्छ, सत्य हुनुहुन्छ, प्रकाशवान हुनुहुन्छ र आनन्दको मूर्ति हुनुहुन्छ। अच्छा, एक कुरा बताउनुहोस्, अहिले हजुरहरू यो पण्डालमा बिहानदेखि बस्नुभएको छ, तर पनि हजुरलाई थकान महसुस भएको छैन। किन थाहा छ? किनकि हजुरले आनन्दको अनुभव गरिराख्नु भएको छ। भगवानको सान्निध्यमा, भगवानको चरणमा बस्दा हामीहरूलाई असली आनन्दको प्राप्ति हुन्छ, किनकि भगवानको स्वरूप नै आनन्द हो। विश्वोत्पत्त्यादिहेतवे, विश्वको बनाउने वाला भगवान, उत्पत्ति गर्ने, पालन गर्ने और संहार गर्ने भगवान श्रीमन नारायण। तापत्रय विनाशाय, तीन प्रकारको तापलाई नाश गर्ने, दैहिक, दैविक और भौतिक तापलाई नाश गर्ने भगवान श्री कृष्णाय वयं नुमः। यस्तो परब्रह्म परमात्मा भगवान श्रीमन नारायणलाई हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। बोलिए श्रीमन नारायण भगवानको
जय हो, जय हो, जय।
भगवानको स्वरूपको बारेमा जब चर्चा सुन्दछौँ मन आनन्दित हुन्छ, प्रफुल्लित हुन्छ। यही भगवान सत्य स्वरूप सच्चिदानन्दको गाथालाई, कथालाई हामीहरू 11 दिनसम्म यस हंस मण्डपमा बसेर गाउनेछौँ, वाचन गर्नेछौँ। भगवानको स्वरूपको बारेमा सुनिसकेपछि मात्र हामीहरूलाई भगवानको वाणीको बारेमा सुनेपछि हामीलाई प्रेम हुन्छ भगवानसँग। हामीहरू यहाँ आउनुको उद्देश्य केवल भगवानसँग प्रेम गर्नको लागि हो, किनकि हामीहरूले सांसारिक रिश्तालाई यति महत्त्व दिएका छौँ और त्यही रिश्ता एक दिन हामीहरूलाई धोका दिएर जान्छ। सुरुवातमा कुरा बुझिँदैन, हामीहरूलाई लाग्छ हाम्रो रिश्तेदार भन्दा ठुलो कोही होइन, रिश्तेदारलाई जति माया कसैलाई गर्न हुँदैन। भगवान कृष्णको चरणमा नमन गर्दौँ। त्यसपछि यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमादि देवजी महाराज जन्म लिने बित्तिकै वनको तर्फ भाग्नु भएको छ। आफ्नो घरलाई छोडेर, मातापितालाई छोडेर वनतिर जानुभयो। किन? एक पल पनि यदि संसारमा बस्यो भने यो संसारको मायाले पक्रिन्छ। यो संसारिक माया यति बलियो हुन्छ, यदि एक बार यो मायाले हामीहरूलाई समात्यो भने यहाँबाट छुट्न अत्यन्त मुस्किल हुन्छ। यसले समयमा नै बुद्धि पुर्याउनु पर्छ। सुखदेवजी निक्लनुभयो। व्यासजी महाराज सुखदेवजीको पछि पछि भाग्नु भएको छ, मलाई छोडेर नजाऊ। अत्यन्त विरहमा रुँदै हुनुहुन्छ। तर वनका वृक्षले व्यासजीलाई भन्दछन्, प्रभु हजुरको जीवनमा एक फल लागेको छ, सुखदेवजी रूपी फल। हामी वृक्षलाई हेर्नुहोस्, हामीमा कति फल लाग्छन्, तर मान्छेहरूले एउटा फल पनि वृक्षमा बच्न दिँदैनन्, सबै टिपेर खान्छन्। तर हजुर त स्वयं ज्ञान रूपी वृक्षमा जीवनमा एक फल लागेको छ सुखदेवजीको रूपमा, तैपनि उहाँ जगत कल्याणको लागि जानुभएको छ, लोकहितको लागि जानुभएको छ। हजुर किन रोक्दै हुनुहुन्छ? यो जीवन त परोपकारको लागि हो। वृक्षहरूले सम्झाए, उपदेश दिए। त्यसपछि व्यासजी महाराज वापस आउनुभयो। यस्ता परमहंस श्री सुखदेवजी महाराज जन्म लिने बित्तिकै वनतिर गएर भजन गर्नुहुन्छ। यस्ता श्री सुखदेवजीको पावन चरणमा हामी सबै नमन गरौँ, वन्दन गरौँ। बोलिए सुखदेव भगवानको
जय।
सुखदेवजी को हुनुहुन्छ? श्रीमद भागवत महापुराणको प्रमुख वक्ता हुनुहुन्छ। व्यासजी महाराजका सुपुत्र राजा परीक्षितलाई जसले भागवत कथाको दिव्य उपदेश दिनुभयो, उहाँ सुखदेवजी महाराजलाई हामीहरू नमन गर्दछौँ। त्यसपछि यो कथा श्री सूतजी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई श्रवणपान गराउनुहुन्छ। अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समाप्रभा सुताख्या हि कथा सारं मम कर्णरसायनम्। मुनिहरूले, शौनकादिक 88,000 मुनिहरूले श्री सूतजी महाराजसँग प्रार्थना गर्नुहुन्छ अज्ञान रूपी अन्धकारलाई हटाउनको लागि। हजुर करोड कोटि सूर्य समप्रभ, करोड सूर्य समान तेजस्वान हुनुहुन्छ। यदि हजुरको कृपा भयो भने असम्भव केही पनि छैन। भागवत कथा, भगवतः इदम भागवतम, जो वस्तु भगवानको हो त्यो भागवत हो। भागवत सुन्नाले हजुरहरूको मनमा लागेको होला यो कथा सुनेर आखिर हामीलाई के फाइदा हुन्छ। कतिपय व्यक्तिहरूको मनमा त होला, किनकि आजकल हामीहरू हरेक चिजमा आफ्नो प्रफिट ढुँड्छौँ, फाइदा कहाँबाट हुन्छ, मनमा यो सवाल आएको होला। सज्जन वृन्द, म निवेदन गर्न चाहन्छु, भागवत सुन्नाले हजुरलाई सब कुछ प्राप्त हुन्छ। जीवनमा भक्ति, ज्ञान र वैराग्यको प्राप्ति हुन्छ। सब कुछ प्रदान गर्नेवाला कल्प वृक्ष समान श्रीमद भागवत महापुराण हो। यही कथा सुखदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनुहुन्छ। श्री सूतजी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई सुनाउनुहुन्छ। यही कथा मैत्रेयजी महाराजले विदुरजी महाराजलाई सुनाउनुहुन्छ। र जुन कथा पशुपतिनाथ भगवानको चरणमा बसेर हजुरहरू श्रवण पान गर्दै हुनुहुन्छ।